पिता, पुत्र र पवित्र आत्माको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह बारक मोहर। यहाँहरूलाई धन्यवाद छ, निरन्तर तपाईँहरूले मेरो सानो क्लिप्स हेर्नुभएको छ र यहाँहरूले कतिजनाले मलाई सल्लाह सुझाव दिनुभएको छ, कतिजनाले यो भिडियोलाई अझ राम्रोसँग बनाउनुपर्छ भनेर सुझाव दिनुभएको लागि पनि म धन्यवाद भन्छु। तपाईँहरूको यो प्रेमले गर्दा झन् मलाई उत्साह जगाउँछ कि परमेश्वरको काम गर्न मलाई ऊर्जा थप्छ। तपाईँहरूलाई परमेश्वरले मलाई ऊर्जावान बनाउन खटाउनु भएको भन्ने मेरो विश्वास छ। तपाईँहरूको सल्लाह सुझाव र फिडब्याकको लागि म सधैँ नै अपेक्षा गर्छु र तपाईँहरूको सल्लाह सुझावलाई म स्वीकार गर्दछु। यो क्लिप्समा आज तपाईँहरूलाई मैले बताउन चाहेको कुरा चाहिँ हाम्रो अधीनतामा नरहने आत्माले जहिले पनि अरूको सिद्धतालाई खोज्छ। सिद्धता होइन, पूर्ण सिद्धतालाई खोज्छ। पूर्ण सिद्धताले जहिले पनि विद्रोही स्वभावको निर्माण गर्छ। यहाँलाई फेरि मैले दोहोऱ्याएँ, पूर्ण सिद्धता खोज्ने बानीले हामीलाई विद्रोही स्वभावको निर्माण गर्दछ। यसकारण हाम्रा विद्रोही स्वभावलाई काट्नको लागि परमेश्वरको वचन यर्मिया 18:1-6 सम्ममा यसरी लेखिएको छ। माथि शीर्षकमा छ कुमालेको घरमा। यर्मियाकामा आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको वचन म कहाँ आयो, हे इजरायलका घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलका घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। यहाँनिर यर्मिया अगमवक्तालाई परमेश्वरले कुमालेको घरमा पठाउनु भएको छ। यहाँनिर सिम्बोलिक रूपमा कुमालेको घरमा पठाउनुको अर्थ चाहिँ स्वयं परमेश्वर कुमाले हुनुहुन्छ र कुमालेले यर्मियालाई बनाउन चाहनु भएको छ, एउटा आशिषित व्यक्ति बनाउन चाहनु भएको छ, एउटा सफल अगमवक्ता बनाउन चाहनु भएको छ। यो कुरा सिकाउन उहाँले कुमालेकामा पठाउनु भयो। जब यर्मिया कुमालेकामा गए, कुमालेले माटोको भाँडा बनाइराखेको थियो र त्यो माटोको भाँडो बनाउँदै जाँदा जब बनाउने क्रममा त्यहाँनिर माटो बिग्रियो र भाँडो बिग्रियो। बिग्रिसकेपछि फेरि पनि कुमालेले आफूलाई मन परे अनुसारको अर्को भाँडो बनायो। भनेपछि परमेश्वरले तपाईँ र मलाई एउटा मनपर्दो भाँडो बनाउन चाहनुहुन्छ। यसकारण हामीले अरूको सिद्धता खोज्नुभन्दा पनि, अरूको पूर्ण सिद्धता खोजेर विद्रोही स्वभाव उत्पन्न गर्नुभन्दा पनि परमेश्वरको अधीनतामा हामीले आफूले आफूलाई सुम्पनुपर्छ। जब परमेश्वरको अधीनतामा हामी सुम्पन्दछौँ, हामी एउटा असल व्यक्ति बन्छौँ। तपाईँले हेर्दै जानुभयो भने अहितोपल भन्ने व्यक्ति छ, जो अहितोपल भन्ने व्यक्ति चाहिँ जसले कहिल्यै पनि उसले आफ्नो मनमा शान्ति पाउन सकेन। कारण जसै कुमालेले चाहिँ का हातमा सुम्पनु पर्ने उसले सकेन र उसले चाहिँ के गर्यो भने अरूको पूर्ण सिद्धता खोज्न थाल्यो र अरूको पूर्ण सिद्धता खोज्दाखेरि उसमा एउटा भित्री हृदयमा विषगमन भयो र त्यसले गर्दा अन्तिममा ऊ अशान्तिमा रह्यो। यसकारण तपाईँ र मैले अरूको पूर्णता सिद्धता खोज्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई एउटा ठुलो ऐना अगाडि राख्नुहोस् अनि आफ्नो अनुहार मजाले हेर्नुहोस्, अनिखेर एउटा नोट कपी लिनुहोस्, कति कति गल्ती जीवनमा रहन्, कति राम्रा कार्यहरू रहन्, तिनलाई तपाईँले सँगालो गर्नुहोस्। जब तपाईँले सँगालो गर्नुहुन्छ, तपाईँ कति प्रतिशत चाहिँ पूर्ण सिद्धता हुनुहुँदो रहेछ त्यसलाई हेर्नुहोस्। यदि तपाईँ आफूमा नै पूर्ण सिद्धता छैन, म आफैमा नै पूर्ण सिद्धता छैन भने अरूलाई पूर्ण सिद्धता खोज्नुको अर्थ नै हुँदैन। जब हामी अरूको पूर्ण सिद्धता खोज्छौँ भने हामी निराशमा जान्छौँ। यो अहितोपलको जीवनमा घटेको घटनालाई मैले तपाईँको सामु जस्ताको तस्तै प्रस्तुत गरिदिएको छ। यसकारण तपाईँ र म अरूको पूर्ण सिद्धता खोज्नुभन्दा पनि आफूले आफूलाई निहालौँ र परमेश्वरको चरणमा आफूलाई समर्पण गरौँ। मेरा प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मेरा भाइ बहिनीहरू अथवा मेरा सङ्गीहरू, मेरा आदरणीय गुरुजनहरू, वास्तवमा हामी मानिसहरू जन्मदै पूर्ण जन्मेनौँ, हामीमा घटी कमजोरी छन्। मैले विभिन्न सेमिनारहरू, विभिन्न गैर अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरू, राष्ट्रिय क्षेत्रका प्रसिद्ध व्यक्तित्वहरू र सर्वोच्च लिडरहरूसँग बसेर मैले कुराकानी गरेको छु। यी सबै कुराकानीमा मैले के पाएको छु भने मानिस सिद्धता छैन, मानिसमा पूर्ण सिद्धता हुँदैन, केही न केही कमजोरी प्रत्येकमा हुन्छ। म लगायत सम्पूर्ण व्यक्तिमा कमजोरी हुन्छ। यी कमजोरीहरूलाई हेर्नुभन्दा पनि परमेश्वरको अधीनतामा रहेर कुमालेले जसै माटोलाई माटोकोले जसै कुमालेको हातमा सुम्पिदियो, यसैले हामी यसै गरी परमेश्वरको हातमा आफूले आफूलाई सुम्पौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन।